ल गाइजहरू, अब हामी कहाँ जाँदैछौँ भन त?
नागोया फोर्ट।
रोशन वा हिरो भएर आमा चस्मा लाएर हो बेलुका पनि। आमा
बाँकी छ, बाँकी।
म चाहिँ अहिले एकछिनमा ट्रेनमा कसरी चढ्ने म सिकाउँछु ल केटाहरूलाई, नयाँ आउने केटाकेटीहरूलाई, भाइ बहिनीहरूलाई, दाजुभाइहरूलाई, अङ्कलहरूलाई। हेर्नुहोस् बेलुकाको भ्यू कति दामी छ।
हामी छ जापानमा।
कता यताबाट जाने यताबाट? यस्तो बसमा चढ्दाखेरि हामी जहिले पनि लाइनमा बस्नुपर्छ है। यस्तो जापानको यो रुलै हो।
मान्छेहरू चढिरहेको।
कत्रो लामो लाइन हो। टक्क जापान आएपछि जापानको रुल चाहिँ फलो गर्नुपर्छ होइन। हामी चाहिँ ट्रेन चढ्न लागेको। ट्रेनमा कसरी चढ्ने भनेर म सिकाउँछु। अनि ट्रेनमा कार्ड कसरी रिचार्ज गर्ने, ट्रेनको कार्डलाई टेकी भन्छ। ओ यताबाट जाने होइन के सन्तोष दाइ खोइ? टक्क यो चाहिँ हामी बस्ने तोकाइदोरी चोक हो। र कति दामी छ, बेलुका भयो होइन।
सेक्युरिटी कहाँ हुन्छ यहाँहरू? यस्तै बाटामा जाँदाखेरि
प्रधानमन्त्री जस्तो भयो भने सेक्युरिटी हुँदैन यार, कस्तो हालत
प्रधानमन्त्री होइन कि
त्यो भए पनि साइड साइडमा भयो, त्यही भएर छोपेको।
ल गाइजहरू हामी भित्र छिर्यौँ।
सेफ्टी भएर नै छोप्छ मान्छे मान्छेलाई।
सबैभन्दा सस्तो काट्नु न। दाइले टिकट काट्नुहुँदैछ।
टक्कै हामीले अब पैसा हाल्नुपर्छ होइन। पैसा हालिसकेपछि चाहिँ अब आफू कहाँ जाने हो त्यही अनुसारको पैसा हेरेर टिकट निकाल्नुपर्छ।
कतामा? म कहिले टिकट काटिदिनु त?
तपाईँहरूलाई ठाउँको नाम थाहा भएन भने सबैभन्दा सस्तो टिकट काट्दा पनि हुन्छ है, अनि निस्किने बेलामा तिर्दा हुन्छ।
टिकट काटेँ, मेरो चाहिँ आफ्नै टिकट छ। हेर्नुहोस् है, म चाहिँ घडी छाएर है, टक्कै यहाँ ढल्छ।
मैले चाहिँ मेरो घडीमा पासमा हालेको छु। आफ्नै मोबाइलमा सेट गर्न सक्नुहुन्छ, मोबाइल वालेटमा। टक्क घडी छायो, टक्कसँगले सजिलो हुन्छ रिचार्ज गर्न पनि।
नागरकोट पनि कति जानु यार, एउटा केटी छ। छैन जस्ता तस्तै छ। टक्कै यहाँ टाइम हुन्छ ट्रेन कतिखेर आउने भनेर।
त्यो तिमीहरू नागोया फोर्टबाट के त्यो ट्रेनमा ए बसमा गएको थियो नि, त्यो ठाउँमा म अस्ति लगेको थिएँ तिमीहरूलाई। बसमा होइन क्या, उसबाट कारमा।
बस्न चढ्नु भयो के समुद्रभित्र?
चढिनँ, कारमै गएको कि वहीँसम्म। समुद्रभित्र त कहाँ गएको थियो तिमीहरू?
हामी त समुद्रभित्रमा गयो।
भित्र?
नागोयाको
भित्र होइन क्या, समुद्रमा।
टक्क अब हामी वेटिङमा छौँ यहाँ। ओ ट्रेन आयो।
जस्तै भिडियो खिचेर भित्र बसेर अनि एकै ठाउँ बसेर आउँछ।
अनि मैले त्यही त गरिरहेको छु नि। टक्कै यहाँ मान्छे बसेको ठाउँमा चाहिँ नबस्ने होइन, यस्तो खाली ठाउँ छ भने चाहिँ खाली ठाउँमा बस्दा हुन्छ है टक्कसँगले।
मम्मी आफै समाधान गर्छ।
ल
त्यो चाहिँ कुन एप्सबाट?
फाइनल्ली हामी ट्रेनबाट ओर्लिसकेका छौँ। ट्रेनबाट ओर्लेर हामी माथि जान्छौँ, बाहिर निस्किन्छौँ।
टक्क हामीले अब खानेकुरा किनेर टक्क पार्कमा बसेर खान्छौँ। टक्क हेर्नुहोस्, अहिले मैले लाइन देखाएको थिएँ नि, यहाँ पनि हामी लाइन बस्नुपर्छ, लाइन मिच्नु हुँदैन जापानमा चाहिँ। यस्तो भिडियो पनि गर्न पाउँदैन खासभित्र, अब त्यही पनि यसो नेपाली हो, अलिअलि त गर्नु पर्यो नि। ल बिल पेमेन्ट सबै हाल, बाहिर मिलाउँ ल। त्यही छ होइन।
नेपालको रहेछ जस्तो त
त्यो पनि कता कता बस्ने हो?
मोबाइल पछाडि अनि कहाँ बस्ने?
उता जाउँ न, टक्क दामी सिन छ।
उताबाट कता क्रस, उता हिँडेको त म यहाँबाट हिँड्नु मिल्छ र?
आउनु न यहीँ मिल्छ क्या, यो गाडी हिँड्ने बाटो होइन क्या।
छेउछेउबाट मिल्छ होला।
के हिँड्ने बाटोहरू?
टक्क पार्कमा बस्ने, चिसो खाने। रोशनलाई पुग्दैन अहिले, खाँदै गएपछि अझै लिएर आऊ भन्छ।
Thank you for watching my video guys. म नेक्स्ट टाइम चाहिँ हाम्रो मोबाइल वालेटमा कसरी मानाका सुइका कसरी आफ्नो मोबाइलमा हाल्ने भनेर सिकाउँछु।
टिकट काटौँ।